अख्तियारको आयुक्तसम्म, निर्वाचन आयोगको आयुक्तदेखि महालेखाको परीक्षकसम्म आज पार्टीका कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानले दिएको छ। अनि के हुन्छ? केपी ओली सत्तामा आए आफ्ना मान्छे अख्तियारमा लगेर राखिदिन्छन्, प्रचण्ड सत्तामा आए आफ्ना मान्छे लगेर अख्तियारमा राखिदिन्छन्, शेरबहादुर देउवा सरकारमा आए आफ्ना मान्छे लगेर राखिदिन्छन्, भोलि कोही नयाँ मान्छे सरकारमा आयो भने पनि आफ्ना मान्छे लगेर कहाँ राखिदिन्छन्? त्यही अख्तियारमा राखिदिन्छन्, अदालतको न्यायाधीश बनाइदिन्छन्। पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने, अख्तियारको आयुक्त बनाउने, महालेखाको हाकिम बनाउने। अब बिचरा पुलिसको पनि अहिले के छ, डिआइजी भइसकेपछि घोष नुखुवाउँदासम्म आइजिपी नबनाइदिने। यस्तो किसिमको तपाईँको स्थिति पुरै देश भ्रष्टाचारमा गएपछि हामीले भन्यौँ नेपालको संविधान पुनर्लेखन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, तब मात्र देशले सही बाटो अगाडि अपनाउँछ भन्ने हामीले भनेका छौँ। आज राष्ट्रपतिको कुरा गर्दैछु। राष्ट्रपति अस्ति जेनजी आन्दोलन भइसकेपछि कहाँ हुनुहुन्थ्यो? उहाँ 4 दिनसम्म दुलोमा लुकेर बस्नुभयो। त्यस्तो राष्ट्र प्रमुखको आवश्यकता छैन। हामीलाई शासन गर्ने होइन, बेलायतको जस्तो, जापानको जस्तो, बेलायतको जस्तो र अस्ट्रेलियाको जस्तो र न्युजिल्यान्डको जस्तो र क्यानाडाको जस्तो संवैधानिक राज संस्था अबको आवश्यकता हो। यो कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। अर्को कुरा हामीले स्पष्टका साथ भनेका छौँ, आज यो झापाको यो आमसभा आज हामीले त्यत्तिकै गरेका होइनौँ। यो पार्टीको, हाम्रो पार्टीका अध्यक्षको निर्वाचन क्षेत्रलाई लक्षित गरेर गरेका छौँ। अब आउने चुनावमा हाम्रो पार्टीको अध्यक्षलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने जिम्मा तपाईँ झापाली जनताको हातमा छ। त्यो अधिकारलाई कटौती नगरिदिनु होला, म तपाईँलाई अपिल गर्न चाहन्छु। हामीले यो मुद्दाका साथ अगाडि बढाउने भनेका छौँ। त्यो भएको हुनाले अहिले कसले कति भोट ल्यायो चुनावमा, कसले कति सिट ल्यायो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा अब बन्दै गरेको देशले सही बाटो अपनाउँछ कि अपनाउँदैन, अब बन्दै गरेको राजनीतिक दलले मुलुकलाई सही बाटोमा अगाडि बढाउँछ कि बढाउँदैन। बास त्यो बाटो तपाईँहरू एकीकृत हुनुहोस्, सही बाटोमा आउनुहोस्, राष्ट्रिय झन्डा बोक्नुहोस्। आज ल भन्नुहोस्, हाम्रो हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्यले के बिगारिदिएको थियो? भारतमा रहेका 120 करोडभन्दा बढी हिन्दू धर्मावलम्बीका 10% नेपाल ल्याउँथ्यौँ, 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी छन्, तिनीहरू नेपाल आउँथे। प्राकृतिक पूजक किराँतीहरूको उद्गम स्थल हो, उनीहरू नेपाल आउँथे। आज मनज्ञ आम्दानी हुन्थ्यो, होटल खोल्थे, 5 स्टार होटल बन्थे, देश पुरा विकास हुन्थ्यो। आज महिनाको 30,000 तलबका लागि अर्काको देशमा काम गर्न जानुपर्ने बाध्यता बनाएको छ। हातमा सुनको कचौरा लगेर सडकमा भिख माग्ने यो व्यवस्था चाहिँदैन, यसको खारेज गर्नुपर्छ भन्ने कुरा हामीले तपाईँले बुझ्नुपर्छ। त्यसका लागि त्यो भएको हुनाले तपाईँ दाजुभाइ हो, मैले धेरै लामो बोलिनँ, धेरै बोल्नुपर्ने आवश्यकता छैन। युवा साथीहरू छौँ, पार्टी अध्यक्ष हामीले भ्रष्टाचारको विरुद्धमा सुशासन कायम गर्ने भनेका छौँ, तर यो शक्तिले पुग्दैन, यो शक्तिले पुग्दैन। आज यो देशको राष्ट्रवाद चाहनेहरू, आज बङ्गलादेशका नागरिकहरू आज भारतीय जस्तो बनेर यो देशमा छिरिरहेका छन्। सरकार मौन भएर बसेको छ, यसको अन्त्य गर्नुपर्छ। आज बङ्गलादेशमा कुनै आस्था मानेका मान्छेहरूमाथि आक्रमण भएको छ। हाम्रै नेपालका एकजना मान्छेलाई काश्मीरमा मारियो, बुटोलको मान्छेलाई तपाईँले हेर्नुभएको छ। त्यो भएको हुनाले हामी विदेशीहरूलाई यो देशमा स्वतन्त्र घुम्न पाउने, धर्म प्रचार गरेर देशमा अराजकता निम्त्याउन पाउने गर्दैनौँ। राष्ट्रवादका लागि एकजुट बन्नुहोस्। एकपटक भन्न चाहन्छु, तपाईँहरू तयार हो? आवाज आएन, तयार हो? यो आवाजले कहाँ पुग्छ? तपाईँहरू राष्ट्रवादी कित्तामा उभिन तयार हो? दुई हात उठाएर भनौँ, जय नेपाल। हात उठेन, जय नेपाल। आवाज पुगेन, जय नेपाल। राप्रपा, राप्रपा। यतापट्टिका राप्रपा होइन कि क्या हो? राप्रपा। मञ्चका बुवा गर्नु पर्छ, राप्रपा। एक साथ बोलाउँ, एक ढिक्का बनाऊ, चाहे छातीमा त्रिशूल खोपियोस्, राष्ट्रिय झन्डा ढल्न नदिउँ, चाहे भोलि भोट कति आउँछ त्यसमा मतलब होइन, आफ्नो सिद्धान्त र एजेन्डामा अडिग बनाऊ। यो देशको खर्चिलो व्यवस्थाको खारेज गर्ने जिम्मा हामी युवाहरूको हातमा छ, यो कुरा बुझौँ। ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।